एकछिन यो भ्यू टार हो, तपाईँले देख्नुहुन्छ। यो भ्यू टारको नजिकै एकदम राम्रो तपाईँले जग्गा ल्याएर आएको छु। नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँले यो तोरीबारी टक्कै देखेर यो चाहिँ भ्यू टार देख्नुहुन्छ। यो कहाँको भ्यू टार हो र यसमा यस्तो जग्गा आएको छ कि चारपट्टि ट्याक्क भएको र कुनैमा झमेला नभएको धुरको कति हो र यसमा तपाईँले जग्गा किन्दाखेरि तपाईँले कति फाइदा डबल फाइदा हुन्छ। आउनुहोस् हेरौँ। दर्शकवृन्द, जग्गा चाहिँ यो है त, लु हेर्नुहोस् है, यति राम्रो सुन्दर यहाँ बिल्डिङ घर छ भने टक्क यो बाटो भने ठक्कै यहाँ हेर्नुहोस्, तपाईँको यति राम्रो जग्गा तपाईँले यति सस्तोमा पाउनुहुन्छ भने तपाईँले टक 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 रङ लगाएको पनि देख्नुहुन्छ। यो ब्रान्ड एकदम यही जग्गा घडी बिक्री वितरण ताप्लेजुङ बिक्री वितरण ताप्लेजुङको यो चाहिँ ब्रान्ड हो। यसरी रङ ठक्कै लगाएको छ। अब हामी जग्गातर्फ जाउँ र कस्तो छ के छ त्यो पनि बुझौँ। अब म जग्गा धनीसँग डाइरेक्ट कुरा गर्छु र डाइरेक्ट फोन नम्बर राख्छु। तपाईँ दलालबाट बच्नुहोस् है, आफन्तले पनि तपाईँलाई ठग्छ त्यो नि बच्नुहोस्। डाइरेक्ट जग्गा धनीसँग।
नमस्कार, मेरो नाम चाहिँ दिपेश बोहरा।
हजुरको नाम? ए, यो जग्गा अब भ्युटारको नजिकै एकदम राम्रो सुन्दर होइन देखियो है, ठक्कै म आइपुगेको छु।
हजुर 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 हजुर।
अनि यो के छ कुरो, दाम काम के छ?
यो चाहिँ हाम्रो ठ्याक्कै दमक आम्दादेखि लगभग 2 किलोमिटर जति यता पश्चिम लागेपछि हाम्रो यहाँ भ्युटार नजिकै 14 कट्ठाको हाम्रो प्लटिङ छ होइन। यहाँ चाहिँ हामीले धुरको 1.50ले मात्रै दिन्छौँ। कट्ठाको तपाईँलाई 30 लाख पऱ्यो। एकदम यहाँ चाहिँ सेन्टर छ। अब यहाँ चाहिँ कस्तो छ भने अलिकति पूर्व गयो भने दमक आउने, अलिकति दक्षिण गयो भने उर्लाबारी, अलिकति उत्तर गयो भने चाहिँ मधुमल्ला। एकदम सेन्टर भएको ठाउँ छ होइन। अब तपाईँहरूले लोकेसन देख्न सक्नुहुन्छ। एकदम अब
एकछिन 1,50,000 धुरले 10 धुरको कति पर्यो?
10 धुरको त्यही 15 लाख पऱ्यो।
15 लाख पर्यो।
हजुर,
त्यसमा के छ किस्ताबन्दी के छ?
त्यसमा तपाईँहरूले 50% पे गरेर अरू हामीले किस्तामा पनि दिन सकिन्छ।
भनेपछि 7.5 लाख रुपियाँ पे गरिसकेपछि तपाईँको नाममा धनी पूर्जा लाल पूर्जा हुनेछ अर्को नाम।
हजुर हजुर हजुर। हाम्रो यहाँ 14 कट्ठा जग्गा हो टोटल। त्यसमा हामीले 6 कट्ठा जति त हामीले पास गरेर पठाइसकियो।
ए, कति कट्ठा? ए, जस मतलब यो झापा जिल्ला हो?
झापा जिल्ला हो।
झापा जिल्ला हो।
झापा जिल्लाको हाम्रो यो दमक नयाँ आम्दादेखि नजिकै पर्छ अलिकति।
तपाईँ हो जग्गा धनी?
हजुर, मै हो।
ए, त्यसो भने तपाईँले त्यो पैसा दिएपछि तुरुन्तै लाल पूर्जाको व्यवस्था भइहाल्छ।
हजुर, एकदम कुनै टेन्सन नगरिकन हामीसँग सम्पर्क राख्नुहोस् होइन। हामी तपाईँहरूलाई लाल पूर्जा धेरै पठाउँछौँ।
यो एरिया कति हो?
यो एरिया टोटल 14 कट्ठा छ। 14 कट्ठामा हामीले 6 कट्ठा जति पास गरिसकेको छौँ, बेचिसकेको छौँ।
यसमा कुनै लफडा छ कि छैन?
कुनै लफडा छैन, केही छैन। अब लफडा भए त हामीले त्यत्रो 5-6 कट्ठा कसरी बेच्थ्यौँ र हामीले पासै गरेर पठाइसकेको हो।
दर्शकवृन्द, मैले भनिसकेँ नि, तपाईँले जग्गा तपाईँहरू खोज्दै हुनुहुन्छ किनभने सुन्दर घर बनाउने होइन, जन्मेपछि बिहे गर्ने, बिहे गरेपछि छुट्ने, छुटेपछि एउटा सुन्दर एउटा ओत घर चाहिन्छ। त्यस कारणले 10 धुरमा एउटा घर टक्कै बन्छ। एक कट्ठा किनभने अति सुन्दर हो। त्यो कारण तपाईँहरूले बिचौलीसँग नफस्नु है भनेर मैले सेम जग्गा धनीसँग कुराकानी गरेँ। यता हाम्रो दिदीलाई सेवा नमस्कार।
नमस्कार नमस्कार।
तपाईँ चाहिँ कहाँ हो घर तपाईँको?
मेरो घर यही अगाडि हो।
ए, यो घर हो? ए, यता देखो, यो घर चाहिँ हो? ए, यहाँ 1,50,000मा तपाईँको धुरको दिँदैछौँ भन्छन्, खास चलेको रेट चाहिँ कति रहेछ यहाँ?
हामीले पनि त्यसरी नै किनेको।
कहिले किन्नुभएको?
हामीले किनेको नि त्यहाँ 8-9 वर्ष कसो होला।
त्यत्रो वर्ष अगाडि? यो त सस्तो भयो त नि फेरि।
यो सस्तो भयो। हामीले त त्यतिखेर अब झन् मुगो ल्याउने।
महँगो लिनु हो नि होइन? यो त यसो रहेछ नि त, यो भनेको अब झापा
अहिले भनेको यहाँ भ्युटार बन्यो होइन, सब कुरोले गर्दाखेरि अहिले त्यस्तो मुगी भएको।
स्कुल यहाँ माथि कहाँ छ?
स्कुल हस्पिटल पनि थियो, ढुकुर पानी भन्छ।
ए, ढोकरपानी कलेजहरू छ त्यहाँ।
कलेज पनि छ त्यहाँ।
ए, हस्पिटल चाहिँ कहाँ छ?
हस्पिटल त ऊ आम्दा।
ए, आम्दा हस्पिटल। ए, यहीँ नजिकै हो। ए, अब पो थाहा भयो। त्यो यहाँ त दमकको यो चाहिँ अब सिटी क्या, यो भन्छ नि तपाईँलाई थाहा छ होला होइन, अहिलेको सिटी भन्छ, सिटी रनिङ सिटी हो।
खरखर
त्यो कारणले केपी ओली बाले चाहिँ भ्युटारमा टक्कै नजिक, भ्युटार पनि फेरि 22 तले रहेछ त
22 तले छ। अब सबै बनाइदिएको छ, खोइ किन।
होइन। अब हुन त म यहाँ सबै दर्शकले चाहिँ अब देखाएको यो जग्गा होइन, किन्ने नकिन्ने उनीहरूको खुसीको कुरा हो। तपाईँ खुसी हुनुहुन्छ कि हुँदैन यो घर तपाईँले बनाएर?
खुसी छौँ नि हामी त, यहाँ कति खुसी छौँ नि। यहाँ बस्ने आनन्द हुन्छ।
खुसी हुनुहुन्छ?
आनन्द हुन्छ। खुसी नभए त फेरि यो बिल्डिङ यो पर देखाउँ, यो बिल्डिङहरू पनि त बन्दैन थियो होला नि त। यस्तो यस्तो बिल्डिङहरू गरेर बनाएको छ।
बनिँदैन थियो।
यहाँ माथि ऊ यहाँ बिल्डिङ छ, ऊ यहाँ बिल्डिङ छ, ऊ यहाँ पर माथि बिल्डिङै बिल्डिङहरू छ।
सबै।
अनि स्कुल पनि नजिकै रहेछ होइन?
School boarding.
1,50,000 सस्तो भएन?
सस्तै भन्दा नि मुकै होला नि, अहिले त भ्युटारहरू छ, भ्युटार छ।
भ्युटारले गर्दा पनि अब पिच रोड त्यहाँ यता आएछ होइन है। दर्शकवृन्द, तपाईँले छिमेकीसँग नि मैले छोडेर आयो है। धन्यवाद छ है मम्मी, नरिसाउनु ल। ल अब हेर्नुहोस् यहाँनिर अब यो रोड है, अब यहाँनिर ठ्याक्कै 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 तपाईँको कस्तो छ भने तपाईँको यहाँ माथि हेर्नुहोस्, यो सबै आनन्द आउने। यहाँ चाहिँ पिच रोड बन्नेवाला छ। यो रोड चाहिँ यो टेन्डर परिसकेको रोड हो। यो अब कहिले कि थालानी गर्छ, यो रोड पिच रोड बनिने हो। अनि यता बस्ती नै छ है। तपाईँलाई थाहा छ कि भ्युटार नजिक सबै बस्ती छ भने सबैलाई थाहा छ, तपाईँले मैले भन्नु पर्दैन र आएर हेर्दा नि हुन्छ। यो बस्ती हो, यहाँ धेरै बिक्री पनि भइसकेको छ। तपाईँ छुट्नु होला है त, फेरि नछुट्नुहोस्, ट्रेन छुट्यो भने समस्या आउँछ। र तपाईँ पनि कतै मन गर्दै हुनुहुन्छ भने तपाईँले ढुक्कसँगले क्या, म लाल पूर्जा धनी पूर्जा ठ्याक्कै लफडा नहुने जग्गा अथवा देवेन्द्र लिम्बू तिनचोली अनलाइन टिभीले चाहिँ देखाएको चिजमा कुनै तरिकाले मन ढुक्कले तपाईँले लिनुहोस्। तपाईँले कुनै के भयो भने म पनि छु।